दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलको नयाँ संरचना ठेक्का विवादमा परेपछि छानबिन गरिने भएको छ। प्रदेश पूर्वाधार विकास समितिको बैठकले लुम्बिनी प्रादेशिक अस्पतालको बोलपत्रको विषयमा छानबिन गर्न मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको हो। रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारद्वारा गठित प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले पदबाट राजीनामा दिएपछि लुम्बिनी प्रदेश अस्पतालको बोलपत्रमा अनियमितताको आरोपबारे छानबिन गर्न लागि छ। पूर्वाधार विकास समितिको बैठकले छानबिनका लागि समिति गठन गरेको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता तिलकराम शर्माले बोलपत्र विवादमा छानबिन गरिने बताउनु भएको छ।
राजधानी निर्माण प्राधिकरणका सीईओ अनन्त राज घिमिरेको राजीनामाको बारेमा म केही कुराहरू राख्न चाहन्छु, सँग जोडिएर उठेका विषयहरूको बारेमा। आज मात्रै लुम्बिनी प्रदेश राजधानी निर्माण अब हाम्रो राष्ट्रिय गौरवको, प्रदेश गौरवको विषय हो। यसमा प्रदेश पूर्वाधार विकास समिति जुन छ, त्यो प्रदेश पूर्वाधार विकास समितिको बैठक बस्यो यो बारेमा निर्णय गर्नको लागि। र पहिलो कुरो यसमा 3 सदस्यीय छानबिन 15 दिनभित्र रिपोर्ट पेश गर्ने गरी 3 सदस्यीय छानबिन समिति, अध्ययन छानबिन समिति, त्यो जुन चाहिँ समग्र डकुमेन्टहरू, त्यो ठेक्का टेन्डर प्रक्रियाका समग्र डकुमेन्टहरू अध्ययन गरेर रिपोर्ट पेश गर्नको लागि 3 सदस्यीय चाहिँ छानबिन समिति बनेको छ। मुख्य गरी मुख्य न्यायाधीश प्रमुख भनेको मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी, कानुन सचिव राजेन्द्र थापा, ग्रामीण तथा सहरी विकास सचिव महेश्वर चन्द्र न्यौपाने, तिनटाको अब मुख्य न्यायाधिवक्ताको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने काम भयो। यो छानबिन समितिलाई 15 दिनको समय दिइएको छ र यसले आवश्यक परेपछि कर्मचारीहरूको पनि साथ सहयोग लिन यसले पाउने गरी यसको टिआरको व्यवस्था गरिएको छ र यसले समग्र ती डकुमेन्टहरूको चाहिँ अध्ययन गरेर रिपोर्ट चाहिँ पेश गर्नेछ।
मुख्यमन्त्री एवं प्रदेश पूर्वाधार विकास समितिका अध्यक्ष कुलप्रसाद केसीको अध्यक्षतामा बसेको बैठकले समितिको सदस्यमा कानून सचिव राजेन्द्र थापा र ग्रामीण सहरी तथा पर्यटन सचिव महेश चन्द्र न्यौपानेलाई तोकेको छ। सो समितिले प्रादेशिक टेन्डर प्रक्रियाका बारेमा भएको विभिन्न विषयमा गहिरो ढंगले अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन तयार गरी समितिलाई पेश गर्नेछ। टेन्डर प्रक्रिया हाल रद्द समेत गरेको छानबिन समितिका संयोजक श्रीकृष्ण सुवेदीले बताउनुभयो। उहाँले त्यहाँ के भएको छ, बाहिर उठेका विषय के हुन्, त्यसबारे र कानुनी प्रक्रियाका बारेमा गहिरो अध्ययन गरेर समितिलाई रिपोर्ट बुझाउने पनि बताउनु भएको छ।
हस्पिटल निर्माणको क्वेसन उठिसकेपछिको स्थितिमा यसको के हो भनेर पटक पटक मुख्यमन्त्रीले बोलाएर अनन्तसँग स्पष्टीकरण लिने काम गरिराख्नु भएको थियो पहिलेदेखि नै। त्यो भइसकेपछि उहाँले यो ठेक्का टेन्डर क्यान्सल गरेर राजीनामा दिनको लागि चाहिँ निर्देशन गर्नुभएको थियो। उनले अब त्यसमा चाहिँ जबरजस्ती प्रेसरमा राजीनामा दिएको भनेर उनले आफ्नो राजीनामा पनि त्यो कुरा लेखेका छन्। यद्यपि लास्ट चाहिँ स्वैच्छिक भनेर उनले भनेका छन्। र अब यो भइसकेपछि उनको नियत पहिलेदेखि नै अलिकति खराब थियो भन्ने कुरोहरू त्यहाँ प्रष्ट रूपमा देखिन्छ।
उनलाई जुन विश्वासका साथ लुम्बिनी प्रदेश सरकारले जो जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी उनले पुरा गरेनन्। नगरेपछि राजीनामा दिइसकेको स्थिति समेत अब पहिल्यैदेखि निर्देशन गरिसकेको र उनले राजीनामा दिएको स्थिति त्यो राजीनामालाई समेत यो चाहिँ प्रदेश पूर्वाधार विकास समितिले स्वीकृत गरेको छ, राजीनामा पनि स्वीकृत गरेको छ। र अब यो त्यसको समग्र छानबिन गरेर यसलाई बाहिर ल्याउने कुराहरू चाहिँ हुन्छ। त्यसो भएर अब अहिले पत्रकार सम्मेलन अरू जे भने मुख्यमन्त्रीको राजीनामा कुरा, अब नैतिकताको कुरा आदि इत्यादि जो एमाले उठाएको छ, यो कुरो त जो ठेक्का टेन्डर त निकालियो, त्यो कसैलाई चाहिँ निर्णय गरेको त होइन, होइन? त्यो चाहिँ यतिसम्म कि त्यसको डकुमेन्ट अध्ययन गरेर निर्णय गर्ने कुनै पनि भएको छैन भने यो निकालेको प्रक्रियाको क्रममै यी सबै कुराहरू चाहिँ आइसकेपछि यो सबै बिचमा चलेको हुँदा त्यो कुराहरू जसरी दावा गरिराखेको छ त्यो चाहिँ एकातिर मिल्ने कुरा होइन। अब अर्कोतिर के हो भन्नुहुन्छ भने विषय उठेपछि त्यसलाई टुङ्गाउनुपर्छ र त्यही अनुसार चाहिँ यो प्रदेश पूर्वाधार विकास समितिले निर्णय गरेको छ। यो कुराको मैले जानकारी गराउन चाहेँ।
प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले पदबाट दिएको राजीनामा पत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता भएको छ। उहाँले आफ्नो राजीनामा पत्र कार्यालयमा पठाएपछि कार्यालयले दर्ता गरी प्रक्रियामा अगाडि बढाएको अधिकृत अष्टराज नेउपानेले बताउनुभयो। सो पदमा उहाँलाई मन्त्री परिषदको निर्णयबाट 2078 साल असोज 20 गते नियुक्त गरिएको थियो। उहाँले 2078 साल चैत्र 14 गते राजीनामा दिनुभएको हो।
लुम्बिनी प्रदेश सरकारद्वारा गठित प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेले पदबाट राजीनामा दिएपछि लुम्बिनी प्रादेशिक अस्पतालको बोलपत्रमा अनियमितताको आरोपबारे छानबिन गर्न लागि हो। लुम्बिनी प्रदेशको कुल घरधुरीको करिब 70% मात्र बिजुली बत्तीको सेवा पुगेको छ। बाँकी 30% घरधुरीमा यथाशीघ्र बिजुली बत्ती पुर्याउने प्रदेश सरकारले विशेष कार्यक्रम अघि सारेको छ। प्रदेशको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले एक अवधारणा पत्र सार्वजनिक गर्दै लुम्बिनी प्रदेशलाई आगामी 5 वर्षभित्र सबै घरधुरीमा बिजुली पुर्याई उज्यालो लुम्बिनी प्रदेश बनाउने योजना अघि बढाएको हो। हाम्रा रूपन्देही संवाददाता हरिश ढकाल प्रदेशको उज्यालो अभियान कार्यक्रममा सहभागी भएका छन्।
लुम्बिनी प्रदेशका सबै घरधुरीमा विद्युतको आपूर्ति पुर्याई प्रदेशलाई आगामी 5 वर्षभित्र उज्यालो प्रदेश बनाउने लक्ष्यका साथ प्रदेश सरकारले एक अवधारणा अघि सारेको छ। लुम्बिनी प्रदेश सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले प्रदेशलाई आगामी 2083 सालभित्र सबै घरमा बिजुलीको पहुँच पुर्याई उज्यालो प्रदेश बनाउने लक्ष्यसहित उज्यालो प्रदेशको अवधारणा सार्वजनिक गरेको हो। उज्यालो प्रदेश अवधारणा कार्यान्वयनका लागि चालु आर्थिक वर्षमा पाल्पाको निस्दी गाउँपालिकाबाट ऊर्जा विशेष कार्यक्रम सुरु गरिने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले बताउनु भएको छ। हालसम्म प्रदेशमा करिब 70% घरधुरीमा मात्र विद्युत सेवा पुग्न सकेको जानकारी गराउँदै मन्त्री राणाले सो उज्यालो प्रदेशको कार्यक्रम कार्यान्वयनमा ल्याउन करिब 3 अर्ब रुपियाँ लाग्ने बताउनु भएको छ।
जडान तथा प्रदेशभित्रको विद्युतको पहुँच नपुगेको बस्तीहरूमा घरेलु सौर्य प्रणाली जडान र बस्तीहरूमा सौर्य सडक बत्ती जडान तथा मर्मत कार्य गर्ने। अनि मन्त्रालयका भवनमा नमुना नेट मिटरिङ सिस्टम प्रणाली जडान गरिसकेको तथा यस आबोमा पाल्पा जिल्लाको तानसेन नगरपालिका तथा नवलपरासीको सरोवर गाउँपालिकाको आदर्श माविमा नमुना नेट मिटरिङ सिस्टम प्रणाली पनि जडान गरिँदै छ।
उज्यालो प्रदेश बनाउन सम्भाव्य क्षेत्रमा रहेका विद्युत आयोजनाहरूको विस्तृत सम्भाव्यता अध्ययन गरी निर्माण गर्ने, पुराना प्रसारण लाइन तथा वितरण प्रणालीहरूको सुधार गर्ने, निजी क्षेत्रसँगको सहकार्यमा सौर्य विद्युत, लघु विद्युत तथा साना जलविद्युत आदि आयोजना निर्माण कार्य अघि बढाई 5 वर्षभित्रमा करिब 750 मेगावाट विद्युत उत्पादन थप गर्ने लक्ष्य रहेको पनि उहाँले बताउनुभयो। भौगोलिक कठिनाई वा तत्काल विद्युत लाइन विस्तार गर्न सम्भव नभएका स्थानहरूमा वैकल्पिक ऊर्जाको माध्यमबाट सौर्य mini grid, off grid solar backup वा घरेलु सौर्य ऊर्जा प्रणाली मार्फत विद्युत सेवा उपलब्ध गराइने मन्त्रालयले जनाएको छ।
5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन पुर्याउने नीतिसँग तादात्म्यता मिलाउन यस प्रदेशले 5 वर्षमा करिब 750 मेगावाट विद्युत उत्पादन थप गर्नुपर्ने हुन आउँछ र सम्भाव्यताको हिसाबले यस प्रदेशमा जलविद्युतलाई विद्युत ऊर्जा उत्पादनको एक हिस्साको रूपमा विकास सकिन्छ। यस उज्यालो प्रदेश लुम्बिनी प्रदेशको अवधारणाका उद्देश्यहरू दिए अनुसार रहेका छन्। कमा प्रदेशभित्र विद्युतको पहुँच नभएको क्षेत्रमा विद्युत सेवा विस्तार गर्ने। ख विद्युत विकासका आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी निर्माणको अग्रसरता लिने। ग ऊर्जा खपत बढाउने कार्यक्रमहरू सञ्चालनमा ल्याउने। घ विद्युत प्रसारणको दक्षता अभिवृद्धि गर्ने। 5 कार्यक्षेत्र। यस लुम्बिनी प्रदेशभित्र रहेका सबै स्थानीय तहहरू यस कार्यक्रमको कार्यक्षेत्रभित्र पर्नेछन्। सीमान्तकृत वा पिछडिएको क्षेत्रका समुदायलाई प्राथमिकता दिइनेछ। भौगोलिक विकटताका तथा न्यून घरधुरी भएका कारण हालसम्म पनि विद्युत विस्तार हुन नसकेका बस्तीहरू। 6 कार्य अवधि। चालु आब 78-79बाट कार्यक्रम सुरु गरी आगामी 5 वर्षसम्ममा सम्पन्न गरिने लक्ष्यका साथ वर्षौंदेखि सुरु भएका भएर पनि उज्यालो बन्न नसकेको पाल्पा जिल्लाको निस्दी गाउँपालिकाबाट कार्यक्रम कार्यान्वयनको सुरुवात गरिनेछ।
प्रदेशमा 12वटा कम्पनीले 113.57 मेगावाट जलविद्युत र 78.49 मेगावाट सौर्य विद्युत उत्पादनका लागि सर्वेक्षण अनुमति लिएको मन्त्रालयको ऊर्जा महाशाखाले जनाएको छ।
उज्यालो प्रदेश अवधारणा कार्यान्वयनका लागि चालु आर्थिक वर्षमा पाल्पाको निस्ती गाउँपालिकाबाट कार्यक्रम सुरु गरिने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले बताउनु भएको छ। उज्यालो प्रदेशको कार्यक्रम कार्यान्वयनमा ल्याउन करिब 3 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। 2054 सालमा घोराईको झिगौरा स्थित गाउँलेहरूले बाली सुकाउन बनाएको खलियान संरक्षण गर्दा अहिले आम्दानीको स्रोत बनेको छ। लुम्बिनी प्रदेश सरकारले समृद्धिका लागि वन कार्यक्रम सुरु गर्दा उक्त खलियान सामुदायिक वनमा परिणत गरी अहिले त्यसमाथि लगानी गर्दै आएको छ। प्रदेश सरकारले प्रदेशका 12 जिल्लामा रहेका सामुदायिक वन र त्यसभित्रका पर्यटकीय क्षेत्रको खोजी गरी लगानी गर्दै आएको हो। सामुदायिक वनभित्र पर्ने मठ, मन्दिर, पार्क र पर्यटकीय क्षेत्रका रूपमा रहेका सम्पदाको संरक्षण गर्न लगानी गरेको छ। हाम्रा दाङ संवाददाता जनक नेपालीले पठाएको सामग्री अबको प्रस्तुतिमा।
लुम्बिनी प्रदेश सरकारले समृद्धिका लागि वन कार्यक्रम सुरु गरेको छ। वनसँग उपभोक्तालाई जोडेर जीविकोपार्जन गराउने उद्देश्यले यो कार्यक्रम सुरु गरेको हो। प्रदेशका 12 जिल्लामा रहेका सामुदायिक वन र त्यसभित्रका पर्यटकीय क्षेत्रहरूको खोजी गरी लगानी गर्दै आएको छ। सामुदायिक वनभित्र पर्ने मठ, मन्दिर, पार्क र पर्यटकीय क्षेत्रका रूपमा रहेका सम्पदाको संरक्षण गर्न लगानी गरेको हो। सोही कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालय दाङले घोराईको झिगौरामा रहेको थारू समुदायको आम्दानीको स्रोत बढाउन स्थानीय मनोकामना सामुदायिक वनलाई पार्कका रूपमा विकास गर्न 20 लाख रुपैयाँ लगानी गरेको छ। प्रदेशको गत वर्षको बजेटबाट हरियाली प्रवर्धनका लागि वृक्षारोपण, वनभित्र प्रतीक्षालय र त्यहाँ हिडुल गर्नका लागि आवश्यक पर्ने मार्बलसहित सडक निर्माण गरिएको सहायक वन अधिकृत भक्तबहादुर चौधरी बताउनुहुन्छ।
झिङ्गौरा मनोकामना सामुदायिक वन क्षेत्रभित्र प्रदेश सरकारकै बजेटबाट चाहिँ डिभिजन वन कार्यालय दाङले यो आर्थिक वर्षमा चाहिँ फुटपाथ निर्माण चाहिँ गर्ने कार्य गरेको छ, जुन चाहिँ यो इन्टरलक ब्लक बिछ्याएर चाहिँ करिब करिब 295 मिटर चाहिँ हाल चाहिँ यो वर्ष निर्माण गरिएको छ। त्यसको साथसाथै अब गत वर्ष डिभिजन वन कार्यालय दाङकै बजेटमा 10 लाखको बजेट थियो, त्यो बजेट अन्तर्गत पनि हामीले हरियाली प्रवर्धन लगायतका जस्तै यो फुटपाथ निर्माण, त्यसपछि गोलघर निर्माण गरेका थियौँ।
प्रदेश सरकारबाट यस वर्ष प्राप्त बजेट पनि सामुदायिक वनभित्रको सबै क्षेत्रमा पुग्ने गरी सडक बनाउने कामलाई जारी राखिएको छ। प्रदेश सरकारको कामलाई थप टेवा पुर्याउने उद्देश्यका साथ घोराई उपमहानगरपालिकाले 6 लाख र सशस्त्र द्वन्द्वको क्रममा ज्यान गुमाउने 3 जना थारू समुदायको शालिगसँगै भौतिक पूर्वाधार निर्माण गर्न वडा नम्बर 14ले 15 लाख रुपियाँ बजेट विनियोजन गरी यो कामलाई अन्तिम चरणमा पुर्याएको छ।
करिब 500 थारू समुदायको घरधुरी रहेको झिगौरामा प्रदेशका अन्य जिल्लाबाट आउने पर्यटकलाई त्यहाँ पुर्याउने गरी सबै काम हुँदै आएको छ। उक्त पार्कभित्र बाल उद्यान, वनको चारै क्षेत्रमा सिमल, अम्लिसो, खैर र अन्य जडीबुटीको बोटानिकल गार्डन बनाउने गरी तयारी भइरहेको छ। यस क्षेत्रमा पार्क निर्माण हुँदा पर्यटक पनि घुम्न आउने, नजिकै रहेको थारू समुदायको वेशभूषा र परम्परा अवलोकन गर्न आउने हुँदा उपभोक्ताको आम्दानीमा वृद्धि हुने चौधरीको भनाइ छ।
प्रदेश सरकारको उद्देश्य के छ भन्नुहुन्छ भने समृद्धिको लागि वन भन्ने एउटा नारा छ प्रदेश सरकारको, जस अन्तर्गत चाहिँ अब वनलाई समृद्धिसँग जोड्नको निम्ति र उपभोक्ताहरूको जीविकोपार्जन सुधार ल्याउनको लागि यो चाहिँ पर्यावरणलाई चाहिँ जोड्न खोजिएको हो। अब त्यहाँ पार्क निर्माण भइरहेको छ, अहिले चाहिँ निर्माण भइसकेको अवस्था चाहिँ छैन। त्यस क्षेत्रका बासिन्दाहरूको लागि होमस्टेको रूपमा चाहिँ फेरि पुनः चाहिँ जोड्न सकिन्छ। होमस्टेमा आएर चाहिँ एक रात बस्ने अथवा केही न केही उहाँहरूको त्यस क्षेत्रको चाहिँ कृषि बालीहरू उत्पादनहरू चाहिँ पनि लिन सक्ने भयो र त्यहाँको बासिन्दाहरू होमस्टेको मार्फत पनि त्यहाँको कृषि उपज लगायत अन्य जस्तो महिलाहरूले उत्पादन गरेको ह्यान्डिक्राफ्टहरू, ढकियाहरू होइन, यस्ता चाहिँ चिजहरूलाई पनि प्रवर्धन गर्न सकिन्छ।
13 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनलाई पार्क बनाउँदा पार्कभित्र काम गर्नेले रोजगारी पाउने देखिन्छ। त्यति मात्र होइन, थारू वेशभूषा, कला संस्कृति सहितको थारू होमस्टे सञ्चालन गर्ने तयारीमा वन समूह छ। यसका लागि स्थानीय गाउँलेहरूले होमस्टे सञ्चालन गर्ने तालिम लिई तयारी अवस्थामा बसेका छन्। होमस्टे सञ्चालन भए गाउँलेहरूको आम्दानीमा वृद्धि हुने घोराही 14 का अध्यक्ष शक्तिराम डाँगीको भनाइ छ।
जो झिङ्गौरा गाउँका महिलाहरूको अथक मेहनतबाट यो बगरलाई, यो चाहिँ एउटा चाहिँ खल्यानलाई, यो खोलालाई, यो डाँडालाई चाहिँ हरियालीको रूपमा परिणत गर्नुभयो, वनको रूपमा विकास गर्नुभयो, वृक्षारोपण गर्नुभयो र घरका बच्चा बच्ची भन्दा पनि ज्यादा त्योभन्दा बढी स्याहार सुसार गरेर यो रुख चाहिँ यो स्तरमा चाहिँ हुर्काउनु भयो र यहाँ अहिले मनकामना सामुदायिक वनको रूपमा चाहिँ परिचित छ। पर्यटकहरू आउनेको भिड लाग्छ र यहाँ एउटा विशेष पहिचानसहितको, विशेष कल्चरसहितको चाहिँ यो पार्कको रूपमा विकास हुन्छ। पार्कको गेटमा हामीले परिकल्पना गरेका छौँ, हाम्रो गुरु योजनामा राखेका छौँ थारू सङ्ग्रहालयको रूपमा चाहिँ एउटा चाहिँ थारू कल्चरका वेशभूषा कलाहरू चाहिँ त्यहाँ पाउने र त्यहीँनिर एउटा क्यान्टिन हुन्छ, त्यसैसँग सटेको थारू परिकारका खानेकुराहरू खान इच्छा हुने र खान मन लाग्दाखेरि यहाँ आएर खान पाइने।
धेरैजसो खेतबारीको काममा व्यस्त हुने थारू महिलाहरू आजभोलि गाउँघरमा काम पाउँदा निकै खुसी छन्। खुसी मात्र होइन, दुई पैसा राम्रोसँग कमाउँदा घर व्यवहार र परिवारको पालन पोषणमा समेत सजिलो भएको स्थानीय विश्वमाया थारूको अनुभव छ।
वो घाँस फाइदा हुइथा, दौरा फाइदा हुइथा। वो दौरा फाइदा घाँस फाइदा होखे, ओतके फाइदा होखे। हाम्रो ऐसी फाइदा नहीं होखे, दन दन आगा पाछा रुपया फाइदा हुई कहिके हमारे झिंगौरा पार्क बनाखे न। ये पार्क बनाखे न दन दन हमार रुपया उब्जानी हुई कहिके हमरा पार्क बना रखली। ये पार्क बनाखे न हम करीब ऊपर लक्षी का नाम आशा बात।
गाउँलेहरूले बाली सुकाउन बनाएको खलो संरक्षण गर्दा अहिले आम्दानीको स्रोत नै बनेको छ। त्यसमाथि प्रदेश सरकारले यस्ता सामुदायिक वनमा गर्ने लगानीले उपभोक्ताको जीविकोपार्जनलाई सहज बनाएको छ।
डिभिजन वन कार्यालय दाङले घोराईको झिगौरामा रहेको थारू समुदायको आम्दानीको स्रोत बढाउन स्थानीय मनकामना सामुदायिक वनलाई पार्कका रूपमा विकास गर्न 20 लाख रुपैयाँ लगानी गरेको छ। प्रदेशको गत वर्षको बजेटबाट हरियाली प्रवर्धनका लागि वृक्षारोपण, वनभित्र प्रतीक्षालय र हिडडुल गर्नका लागि आवश्यक पर्ने मार्बल सहितको सडक निर्माण गरिएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको आफ्नै विश्वविद्यालय खोल्ने तयारी समेत गरेको छ। विश्वविद्यालयका लागि अवधारणा पत्रको अन्तिम तयारी भइरहेको छ। यसै आर्थिक वर्षमा सुरु गर्ने गरी तयारी भइरहेको प्रदेश सरकारले जनाएको छ। पछिल्लो चरणमा प्राविधिक शिक्षाबाट सुरु गरिने शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। शिक्षाको भौतिक पूर्वाधारका क्षेत्रमा पनि काम भइरहेको छ। यसै विषयमा केन्द्रित भएर लुम्बिनी प्रदेश शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता एम बहादुर केसीसँग रूपन्देही संवाददाता केशव भण्डारीले गरेको यो कुराकानी।
शिक्षाको क्षेत्रमा नेपालको संविधानले प्रदेश सरकारलाई दिएको अधिकार भनेको प्रदेश विश्वविद्यालयको सञ्चालन र खेलकुद क्षेत्र मुख्य जिम्मेवारीभित्र पर्छन्। त्यसमध्ये प्रदेश विश्वविद्यालय स्थापना गर्नको लागि अब यो लुम्बिनी प्रदेश सरकारले यही वर्ष एउटा छाता ऐन, विश्वविद्यालयको छाता ऐन बनाइसकेको छ। त्यसैको आधारमा हामीले यो विश्वविद्यालय सम्बन्धी नियमावली पनि बनाइसकेका छौँ। त्यो लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदबाट पारित भइसकेको छ। त्यसैको आधारमा अब हाम्रो नियमावली पनि तयार भइसकेको छ, त्यो पनि पारित भइसकेको छ। अनि त्यसपछि त्यसैको आधारमा हामी विधान र अवधारणा पत्र तयार गरेका छौँ। त्यो अवधारणा पत्रको सन्दर्भमा आज नै हाम्रो प्रदेश सरकारको यो उच्च शिक्षा परिषदको बैठक अहिले बसिरहेको छ हैन। सम्भवतः आज त्यो विश्वविद्यालयको अवधारणा पत्र पारित हुन्छ। त्यो अवधारणा पत्र पारित भइसकेपछि विश्वविद्यालय स्थापनाको लागि एउटा आधार तयार हुन्छ। कुन मोडालिटीमा विश्वविद्यालय सञ्चालन गर्ने भन्ने त्यो अवधारणा पत्रले एउटा निर्देश गर्छ। अनि त्यो विधान पारित हुन साथ अनि विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्ने र विश्वविद्यालय स्थापना गर्ने काम प्रदेश सरकारले गर्छ। यो प्रदेश सरकारको प्राथमिकतामा परेको कार्यक्रम भएको हुनाले यसै आर्थिक वर्षभित्र यो लुम्बिनी प्रदेशमा यो प्राविधिक विषय पठन पाठन गराउने विश्वविद्यालयको स्थापना चाहिँ हुन्छ।
जस्तो यसको अवधारणा कस्तो छ, त्यसभित्रका कार्यक्रमहरू कस्ता छन्, अब कस्तो गरी आउन लागेको छ, केही त्यसभित्रका केही बुँदाहरू त सहभागी पनि हुनुहुन्छ तपाईँ धेरै कुरा।
अब सुरुमा एउटा फ्याकल्टीबाट अब प्राविधिक विषयको एउटा अब भनौँ न सङ्कायबाट एउटा फ्याकल्टीबाट यो विश्वविद्यालयको सुरुवात हुन्छ। हाम्रो अवधारणा पत्रमा सुरुमा इन्जिनियरिङ IT सेक्टरमा स्थापना गर्ने, दोस्रोमा अनि यो एग्रो फरेस्ट्री सेक्टरमा लैजाने, क्रमशः आवश्यकता अनुसार अब अन्य हाम्रा सङ्काय स्कुलहरू स्थापना गर्दै जाने भन्ने त्यो अवधारणा पत्रमा उल्लेख छ। सम्भवतः त्यही अनुसार चाहिँ अगाडि बढ्छ। यो वर्ष यस विश्वविद्यालय स्थापनाको लागि अब बजेट पनि विनियोजन भइसकेको हुनाले त्यो कामहरू चाहिँ अब अगाडि बढ्छ। हाम्रो बजेट कार्यक्रममा निर्धारित भएका विभिन्न कार्यक्रमहरू अब अगाडि बढी नै रहेका छन्। जस्तै यो वर्ष हाम्रो बजेटमा उल्लेख भएका मुख्य मुख्य कार्यक्रम भनेको अब शिक्षण संस्थाहरू, अब क्याम्पस विद्यालयका को यो भौतिक सुधारका कार्यक्रमहरू हुन् हैन। अब कक्षा कोठा निर्माण, त्यसपछि मर्मत सम्भार, शौचालय निर्माण, अब शिक्षण संस्थाहरूको घेराबार कार्यक्रमहरू हैन। अब यो आधारभूत तहदेखि उच्च शिक्षासम्मको अब त्यो कार्यक्रम हो। त्यो कार्यक्रमहरू अब सम्झौता भएर अहिले निर्माण चरणमा कार्यक्रम अगाडि बढिरहेको छ हैन। त्यस्तै खेलकुदको क्षेत्रमा अब खेल मैदानहरू, अब स्कुलका खेल मैदानहरू र समुदायका खेल मैदानहरू निर्माण गर्ने कार्यक्रम हो। खेलकुदका अन्य भौतिक पूर्वाधारहरू निर्माण गर्ने कार्यक्रम हो। तिनीहरू पनि धेरैजसो कार्यक्रमहरू सम्झौता भएर अब यो कार्यान्वयनको चरणमा छन्। अनि यो वर्ष हाम्रो लुम्बिनी प्रदेश सरकारका दुईटा यो खेलकुद क्षेत्रका दुईटा महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। एउटा चाहिँ भने दुईटा रङ्गशाला निर्माण गर्ने, एउटा रूपन्देहीमा यो उजिर सिंह रङ्गशाला, यो विशेष गरी बहुउद्देश्य रङ्गशाला हो, त्यो स्थापना गर्ने, त्यसको निर्माणको चरणमा जाने भन्ने हो। अहिलेसम्म त्यसको अब डिपिआर तयार गर्ने काम सम्पन्न भइसकेको छ। त्यसको पर्यावरणीय मूल्याङ्कन EIA गर्ने काम पनि सम्पन्न भइसकेको छ। माटो परीक्षण भइसकेको छ हैन। अब जग्गा प्राप्तिको क्रममा हामी त्यसमा छौँ। त्यो जग्गा अलिकति जग्गा वन क्षेत्रबाट हामीले प्राप्त गर्नु पर्ने भएको हुनाले त्यो जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढेको छ। त्यो जग्गा प्राप्ति भइसकेपछि त्यो टेन्डर प्रक्रियामा जान्छ। अनि त्यस्तै दाङमा यो शहीद नेत्रलाल अलागी रङ्गशाला पनि यो प्रदेशको प्राथमिकता प्राप्त आयोजना हो। त्यसको पनि अब यो पूर्वाधार प्राधिकरण, प्रदेश पूर्वाधार प्राधिकरण मार्फत त्यहाँ अब केही कामको चाहिँ टेन्डर गर्ने काम भइरहेको बुझिएको छ। यो वर्ष केही काम हुन्छ होइन। अनि अब यी दुवै रङ्गशाला भनेको हाम्रो अन्तर्राष्ट्रिय स्तरका खेल सञ्चालन गर्न सकिने बहुउद्देश्य रङ्गशालाहरू हुन् होइन। फुटबल प्लस अनि कभर्ड हल, स्विमिङ पुल लगायतका सुविधाहरू भएका बहुउद्देश्यीय रङ्गशालाहरू हुन्। यी तयार भयो भने हामीले अन्तर्राष्ट्रिय स्तरको भनौँ न खेलकुद प्रतियोगिताहरू आयोजना गर्न सक्छौँ। त्यो बाहेक अब हाम्रो अब स्वयंसेवक परिचालनतर्फ पनि हामीले चाहिँ अब कार्य गरिरहेका छौँ। अब हामीसँग स्वयंसेवक परिचालनको लागि अब राष्ट्रिय स्वयंसेवक परिचालन र अनि प्रदेश स्वयंसेवक परिचालन गरेर दुईटा कार्यक्रममा हाम्रो बजेट छ। विशेष गरी लुम्बिनी प्रदेशको अब हामीसँग जनशक्ति कम भएको क्षेत्रमा अब हामीले यो स्वयंसेवक को रूपमा हामीले जनशक्ति परिचालन गर्छौँ। विगतमा पनि अब धेरै सेक्टरमा यो स्वयंसेवकहरू परिचालन भएका छन्। यस वर्ष पनि हामीले अब यो आवश्यकता परेको ठाउँहरूमा विशेष गरी यो भौतिक पूर्वाधारका क्षेत्रहरूमा हाम्रो जनशक्तिको कमी छ। इन्जिनियर सब इन्जिनियरहरूको होइन, भौतिक पूर्वाधार मन्त्रालय, पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय अनि हाम्रै अब शिक्षा विज्ञान मन्त्रालय अन्तर्गत पनि हाम्रो चाहिँ अब सामाजिक विकास डिभिजनहरूमा हामीले अब पूर्वाधारको कामहरू गर्नुपर्ने हुन्छ। त्यहाँ पनि इन्जिनियर सब इन्जिनियरको चाहिँ अब अभाव भएको हुनाले यी सेक्टरहरूमा हामीले इन्जिनियर सब इन्जिनियरहरूको परिचालन गरेका छौँ यो स्वयंसेवक मार्फत होइन। यो वर्ष पनि हामीले अब परिचालन गर्ने क्रममा हामी अहिले अन्तर्वार्ता गरेर केही केही सेक्टरको हामीले पठाइ पनि सकेका छौँ, केही केही सेक्टरको हामीले अन्तर्वार्ता गर्दैछौँ होइन।
पहिलो चरणमा प्राविधिक शिक्षाबाट विश्वविद्यालयको पठन पाठन सुरुवात गरिने प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेशले विश्वविद्यालयका लागि 5 करोड रुपैयाँ विनियोजित बजेट कार्यान्वयनमा लैजाने निर्णय पनि गरेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।